बिजनेस सुरु भइसक्यो नयाँ। लाइन चाहिँ गयो भने खत्तमै हुन्छ। लाइन चिसोले गर्दा यो पनि यसलाई सेकाइदिएर अलिअलि तङ्ग्रिया छ है। रक्सी बसिसक्नु भएछ। अलिकति पानी पर्दा पनि लाइन जान्छ। को कोलाई चाहियो कमेन्ट गर्नु होला। कोला खाएँ ल।
पिउनै चाहियो।
केटाकेटी जत्तिकै छर्न थाले खतरा बटुङ टुङ टुङ पर्न थाले।
पैसा छैन पैसा।
कस्तो पैसा चाहियो? पानी पर्या परै छ बिहान बिहानै भरिहाल्छ त।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो।
ल दाजुभाइहरू, मेरो न्यू प्रोजेक्ट सुरु भइसक्यो है। अब नयाँ प्रोजेक्ट भर्खर आइपुगिसक्यो। मेरो नयाँ प्रोजेक्टको नयाँ लगानी बिजनेस सुरु भइसक्यो नयाँ। यस्तो मसिनो मसिनो छ। ल नयाँ बिजनेसको सुरुवात गरियो आजबाट। अब रात पनि धेरै बितिसक्यो। अब यिनीहरूलाई चारो पानी, चारो चाहिँ लगाइसक्यो, पानी दिनुपर्ने हुन्छ। भर्खरले गएको भाइहरूले यस्तो बिजोग छैन यिनीहरूको। भर्खर चारो खानु खोज्दैछ, कोही चाहिँ उँधो मुन्टे परेर कुद्दैछ। के भयो है तँलाई चाहिँ उँधो मुन्टे परेर कुदेको? हँ, यहाँ तातोमा बस, तातोमा बस। अनि एकछिनबाट गएर यसरी खाएँ चारो। लाइन चाहिँ गयो भने खत्तमै हुन्छ, लाइन गएन भने चाहिँ आनन्दै छ। लाइन चाहिँ नजाओस्। तर्साउनु थालिसक्यो। So hello everyone, it's me Krishna Kumar अनि तपाईँहरूलाई स्वागत छ मिस्टर दिपशाली भ्लग युट्युब च्यानलमा। अनि म चाहिँ डेली भ्लग गर्ने कोसिस गर्छु अनि गाउँको मेरो गाउँले जीवनहरू देखाउने गर्छु। अनि आज पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ आजको न्यू डे न्यू भ्लगमा। अनि मेरो न्यू प्रोजेक्ट सुरु भइसकेको छ। यहाँनिर दुईवटा चाहिँ पल्टिन लागिसक्यो, दुईवटा चाहिँ मरेछ चिसोले गर्दाखेरि। यहाँ एउटा टेकेर मारो, यसरी टेकेर मार्छ, यसरी पोका पर्छ यिनीहरू। यो चाहिँ मरिसकेको छैन चिसोले गर्दा यो पनि यसलाई सेकाइदिएर अलिअलि तङ्ग्रिया छ है। मेरो नयाँ प्रोजेक्ट चाहिँ सुरु गरेको, तर दुईवटा चाहिँ पल्टी गएछ। एक रातमा दुईवटा पल्टेछ। पल्टी मरि चाहिँ गएको छैन, तर बाँच्ने बाँच्दैन होला। चारो खुवाइदिएको बेला चाहिँ अलिअलि तङ्ग्रे जस्तो गर्छ चिसोले गर्दा क्या। जाडो भएछ। बत्ती चाहिँ अर्को ठुलो फेर्नुपर्ने अवस्था भयो, सानो बत्तीले नथाम्ने भयो यिनीहरूलाई।
भरे
बिहानै गोठ पुगेर आउनुभयो, दुईवटा चिसोले तन्किरहेछ, मरि चाहिँ गएको छैन, अब तन्किन्छ।
बाँच्छ, गर्नुपर्छ, बाँच्छ, गर्नुपर्छ।
दुध दिएर आउनुभएको बिहानै?
भोलि बिहान हो र म त निक्लेर म त घर मही पारी ओरी अनि भुसी दिएर तल गोरुलाई घाँस तल घाँस काटेर आएको।
तर साथ तपाईँ हिजो त अनि हली त अर्कै थियो अरे त।
अहिले त अर्कै म हिजो म चखिया गएको, मैले कुखुरा खोज्नु गएको, चखिया घुमेर आयो, खनबिरे पारिसम्म जैसीसम्म लिन आइपुगेछ।
कतिखेर जानुभएको?
म त्यस्तै 3 बजी जस्तो गएको थिएँ। हेर
कहाँ जानुभएको?
चखिया
ल
अनि हिँड्छु पो त, अनि हिँड्नु परेन। चखिया दुईवटा भाले लिएर आएँ यहाँ।
हेर्नु पोका परेको
जुमा कतिवटा छ
साथीभाइहरूले दाजु।
साथी? ल म त गर्नुपर्छ,
लाइन पनि गयो।
के भन्छ, मैले पनि दुईवटा लिएको
कस्तो खालको ल्याउनु भयो तपाईँले चाहिँ?
लोकल,
अब चाहिँ अलिक कुद्छ कि साह्रो पोका पर।
अलिक भर्खरै छ नि त।
ल साथीहरू, लाइन गयो, पानी पर्न थाल्यो। अनि त्यसपछि अब कुखुरालाई गाह्रो हुन्छ यस्तो भएपछि। के भएको होला दिन पनि यार। लाइन चाहिँ किन जानु हो कि, लाइन चाहिँ किन जानु? एक एकछिनमा लाइन गएको गएकै गएको गएकै चल्ला यसरी पोका पर्न थाल्यो। अब मर्न सक्छ यसरी।
अब यिनीहरू यसरी पोका पऱ्यो भने चाहिँ टेकाटेक टेकाटेक गरेर मर्छ। त्यो एउटा त खुस्किनै सकिसक्यो, त्यहाँ अर्को पनि खुस्किन आँटिसक्यो, दुइटा चाहिँ जान आँटिसक्यो। अब अरू पनि यस्तै पारा हो भने यति अलिकति पानी पर्नु पाएको छैन, लाइन जान्छ क्या। लाइन चाहिँ किन जानु क्या, यति धेरै लाइन जान्छ नि, यति धेरै एक एक छिनमा लाइन गएको गएकै गएको गएकै गएको गएकै दिक्कै लागिसक्यो क्या। अलिकति पानी पऱ्यो लाइनै जान्छ, गाह्रो छ। अलिकति धुम्म भयो लाइनै जान्छ। यसरी कुखुरा मेरो पोका परिसक्यो यहाँनिर। मेरो न्यू प्रोजेक्ट गाह्रो छ साथीहरू, धेरै गाह्रो। पानी पर्न थाल्यो फेरि, गाह्रो छ नि, गाह्रो छ। पानी पर्यो स्याल घारी करायो। हाम्रो आमाले त रक्सी बसिसक्नु भएछ। मेरी मायामे तिमीहरूकै के हो। लाइन गयो, पानी पनि आयो, कुखुरालाई साह्रो पारो।
जाडो भनेर जब कुखुरा गयो पानी आयो, केही भएको छैन होइन।
दुईटा चिसोले गर्दा तन्किनु खोज्दैछ।
मखन लगाइदियो
यति अलिकति पानी पर्दा पनि लाइन जान्छ। कोला आयो गाइज, कोला कोला। को कोला चाहियो कमेन्ट गर्नु होला। कोला आमामामा वाउ। अस्ति पकाएको कोला त यस्तो दामी भएछ साथीहरू, यस्तो दामी सबै पाकेछ यार। बाफ्रे, एउटै बिना पाकेछ क्या पाक्नु पनि। को को कोला खाने कमेन्ट गर्नु होला। आमामामा केरा खाने हो साथीहरू, केरा कति खाने आउनु होला यहाँ कमेन्ट गर्नु होला। यतिको चाहिँ हुँदो क्या, अस्ति भर्खरै पकाएको यस्तो खतरा गरी पाकेछ, देख्नु सक्नुहुन्छ। बाफ्रे, बिहान बिहानै एउटा चाहिँ चुडेर यस्तो गर्ने, चुडिँदैन त यार, एउटा हानिदिइहालौँ भनेको चुडिँदै मान्दैन त हौ। खाएँ ल, आँखा नलाउनु नि फेरि, यस्तो दामी छ, दामी यस्तो मिठो छ, यस्तो मिठो पुरै नगरौँ। पानी चाहिँ एकदम खतरा बटुङ टुङ टुङ पर्न थाले। यो बिहान बिहानै किन पानी पर्यो होला यस्तो? पानी त बिहान बिहानै सानो परेन त।
क्यान पारेर मिठो लाग्छ।
कुखुरालाई चाहिँ गाह्रो हुने भयो।
अब भिन्डीको
ठुलो चाहिँ बल लगेर लगाइदिनु पर्ला, चिसो चिसो भयो।
मारेर गर्नु है।
ओइ बिल्ली, मुचेर खानु
कस्तो साग हुन्छ यो त तेरो जान्छ तर
कसरी खाने र मुचेर त?
म बुझिनु त्यो ठाउँमा
गर्नु।
खायो। त्यो बाउलाई।
जब कुखुरा ल्यायो अनि पानी पर्न थाल्यो ठुलो ठुलो बिहान बिहानै।
यस्तो हुन्छ।
हुँदैन, लाइन आइराख नि।
सानो बत्तीले अलिक काम नदिनेछ। रक्सी पनि पाएको। कसरी अफिस जानु होला आज म?
भात पनि चाहिँदैन। लडेको पनि पछाडि काटी हावा काट्दो रहेछ त्यो। यसरी हो त हो नि त्यो लडेको हावा लडाएको
यसरी डर लाग्छ भने डर पात काट्नु पाता
हुन्छ। पल्लो फाल्दै हो,
मरीको म जस्तै गुलियो छ है त।
कुन खालको
पल्लो त्यो फाल्दै हो, सानो खालको सानो फाल्दै होला त्यो।
रोप्ने म
मऱ्यो म भन्दा गुलियो कहाँ हो त्यसलाई लाटाउनु त खुवाउनुपर्छ।
हजुर
ल खायो भने खायो नि, खायो।
कसले
अँ खायो होइन, खायो भने के यतापट्टि छ भनेको कति कति खनिसक्यो तल खेत।
खाएको।
हाम्रो चाहिँ यस्तो यो
रक्सी पाक्दैछ त नि हाम्रोमा।
भोलि चाहियो नि त,
रक्सी पाकिसक्यो,
भोलि पारी जानलाई त्यो 4-5 सामान पैसा छैन, पैसा छैन है, पैसा
खाजा केरा खाइसकियो हामीले थोरै। कस्तो पैसा चाहियो?
सानो लाउनु परेन, टिका लाउनु पऱ्यो।
उधारो भनिराख्नु न सापट्टि, पछि
त्यो 800 र त्यो 1000 रुपियाँ उता दिइहाल्नु, के के बाहिर आएको थियो त्यो 1000 रुपियाँ थियो त्यो उतै दिइहाल्नु। अनि 100 1100 दिइहाल्नुपर्छ तेजेको 300को 1 किलो मासु
दिए पठाउनु,
गर्दा 1100 हुन्छ। अनि पारीको नाला बुझेर राख्छ, नाला दिनु है पैसा।
दिए पठाउनु हुन्छ। आकाशैको छानो पनि पानी पर्या परै छ बिहान बिहानै। यतै पानी परे मेरो कुखुराको हरिबिजोक। यिनीहरूलाई यसरी हच्काइराख्यो भने पोका पर्छ साथीहरू। यहाँ पानी चुँदो रहेछ, कहाँबाट चुयो पानी? पानी चुयो यहाँनिर, पानी चुयो, त्यहाँ पनि चुयो, त्यहाँ पनि चुयो, तिन ठाउँ पानी चुयो भनेपछि तिन ठाउँ पानी चुँदो रहेछ त्यहाँनिर। अब हुँदा हुँदा पानी पनि चुन थाल्यो। मेरो घाटै घाटा, घाटो घाटो भन्थ्यो त्यस्तै मेरो पनि। यस्तो गरेर अलिअलि उचालिदिनु भए त चुँदैन थियो होला। बिजोक भयो तिमीहरूको पनि। अब अलिक ठुलो भयो भने चाहिँ गाह्रो पर्ने भयो तिमीहरूलाई। केटाकेटी हो, के काट्नु गएको त?
उता त्यो दुईले छ त, उतै उतै पर उति पर यति ल्याएर आइज न, अलिक आउँदैन होला, पर यति लगाइदिन्छु, खोसेर लगाइदिन्छु, पर लगाइदिन्छु, अलिक आउँदैन। त्यो हो ती साथीहरूले लिएर होला तिन पानी
कति पानी भयो? कति पानी लाउनु नि?
तर परे आधा लाउनुपर्छ होला।
अब एक पानी हालेँ। म चाहिँ कपडा धुनु पर्यो अब। कति आयो रक्सी? भरि आएछ त। ल हेर न फेरि बड्को धापेको।
उसलाई चाहिन्छ नि त, माथि पाइप लानुपर्छ।
कान्छी पानी बस्दैछ यता रक्सी चाहिँ। यत्रो धेरै रक्सी आएछ, राम राम राम। एक भाँडा ट्यापै छ त रक्सी त।
700 छ,
लाइन गएको ए छ त। कति छ
700 हुन्छ।
त्यो यसमा भरि?
त्यो भयो त 800
राम राम
एक छैन क्या छ।
छ होला, झन्डै भरि छ हौ।
बलेन त।
त्यो पानी ल्याइदिनु न त।
यो रक्सी लडा। अनि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, रक्सी एक भाँडा झरिसकेको छ। यहाँ कान्छी पानी, फेरि आमाले कान्छी पानी थाप्ने रे। लु त चिप्लेर गएमा रक्सी घोप्ट्यो होइन। अनि
यत्रो उमेर भयो।
यत्रो उमेर भएर आज लड भने नि त। अनि आमाले रक्सी उतारिसक्नु, मेरो कपडा धोइसकेको छैन अझै। अब चाहिँ थोरै बाँकी छ कपडा धुन। टाउको नुहाउँ भनेको आज नुहाइएला जस्तो छैन, पुरै यस्तो टाउको त नुहाउनु पर्ने रहेछ यार। दारी घाम लाग्नु अलि अब दिन ततिएपछि यस्तो मजाले खेल्छ है खुल्ला। एउटा चाहिँ मरिगयो त, त्यो एउटा चाहिँ मर्नु र बाँच्नु त्यो धारमा छ। अनि म नि खाना खाइसकेको, अब लागेको अफिसतिर। अनि आजको लागि भिडियो चाहिँ यति नै थियो। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरेर च्यानल सब्सक्राइब गरिदिनुहोस्। बिहानभरि पानी परेर केही काम गर्नु भएन। अब अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मलाई छुटिराखौँ। See you next vlog, bye bye साथीहरू।